मान्छे बेच्ने संस्था हो त हाम्रो। एउटा किरा मार्दाखेरि पनि त्यसको घेवा पूजा गर्नुपर्छ भन्ने गुरुले अब त्यस्तो चाहिँ मान्छेलाई हैन बेचबिखन गर्ला नि त। उहाँलाई हिलो छ्यापेर अब जसलाई सत्य धर्मले गर्दाखेरि जसको व्यवसाय मर्दैछ, जसको राजनीतिकमा त नोक्सान हुँदैछ, अब त्यस्तो खालको वर्ग तत्त्वहरूले चाहिँ अब यो समयमा यो सत्य गुरुलाई चाहिँ दमन गर्न पाएदेखि, सत्य गुरुलाई बदनाम गर्नु पाएदेखि, सत्य गुरुको चाहिँ अब भौतिक शरीरै नाश गर्न पाए हुन्थ्यो भन्ने खालको तत्त्व पनि त हुनसक्छ नि।
स्वागत छ हजुरलाई डेली अनलाइन मिडियामा।
धन्यवाद मैती, धन्यवाद।
अहिले तपाईँले पत्रकार सम्मेलन पनि गर्नुभयो, कारण चाहिँ के?
हजुर, हामी प्रश्न पार्न चाहन्छौँ, खास गरेर चाहिँ यो भोलि 3 गते माघदेखि 6 गतेसम्मको विश्व शान्ति मैती पूजालाई हामीले प्रश्न पार्नु थियो, के को लागि यो मैती पूजा गर्न लागेको भनेर, र हामीले प्रश्न पारिसक्यौँ। यो चाहिँ के भनेदेखि मरिसकेको आत्माहरू 3 पुस्तामाथि जो भड्केको र तडपेको छ भने उहाँहरूको शान्ति र मुक्ति र मोक्षको लागि हो। र अब भावी सन्तति 3 पुस्ता तल को सम्मलाई चाहिँ नि लाभ हुन्छ। यो पूजाले, यो पूजामा सहभागी हुनेले, सुन्ने जान्नेले र यो पूजामा चाहिँ नि के भनेदेखि भाग लिनेले त्यो खालको लाभ, मतलब के त्यो फाइदा हुन्छ भन्ने चाहिँ गुरुवचन छ र सत्य पनि हो। र सबैको आत्मा चाहिँ मृत्यु भइसकेपछि अथवा शरीर त्यागिसकेपछि सबैले स्वर्ग पाउँछ भन्ने पनि छैन, नर्क पाउँछ भन्ने पनि छैन, प्रेत लोकमा बसेको हुन सक्दछ। त्यस्तो खालको चाहिँ भड्किएको आत्माहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि के गर्ने त भन्दाखेरि यस्तो पूजा गर्ने। यो पूजामा सहभागी हुनाले के फाइदा हुन्छ भन्दाखेरि 3 पुस्ता मरिसकेको आत्माहरूलाई पनि मोक्षको बाटो देखाउने, र दोस्रो चाहिँ के भनेदेखि 3 पुस्ता तलको मतलब आउने आत्माहरूलाई पनि सुख, शान्ति, समृद्धि र आनन्दको लागि र मुक्तिको मोक्षको लागि फाइदा हुने भन्ने प्रश्न पार्नलाई। र अर्को चाहिँ के प्रश्न पार्न खोजेको हामीले भनेदेखि हामीले सहयोगी भूमिका गरेका छौँ, नेपाल सरकारलाई आह्वान गरेका छौँ निष्पक्ष न्यायिक छानबिनको लागि हाम्रो चाहिँ नि सदा सहयोगको हात खुल्ला छ। र यो खुल्ला जुन हामीले चाहिँ एउटा सहृदयले, एकदम खुल्ला हृदयले सहयोग जो गरिरहेको छौँ, यो सहयोगलाई चाहिँ नि दुरुपयोग गरेर सरकारको एजेन्सीले जुन अनुसन्धानको चाहिँ नि नाउँमा, अनुसन्धानको नाउँमा जुन ढङ्गले चाहिँ जो भयभीत गराउने, आतङ्कित पार्ने, दुनियाँभरको मानसिक र चाहिँ के भनेदेखि यान्त्रिक यातना दिने जस्तो काम गरेकोमा चाहिँ हामीले आपत्ति जनाइसकेका छौँ।
जस्तै यहाँभन्दा अगाडि तपाईँको यो आश्रमको कम्पाउन्डभित्र कुनै पत्रकारहरूलाई र कुनै क्यामेरा ल्याएर छिर्न नदिने, दिन नमिल्ने भन्ने पनि बुझाइमा छ, यसबारेमा नि प्रश्न पारिदिनु न।
होइन, यस्तो छैन। जो पत्रकार भएर परिचय पत्र लिएर आइसकेपछि हामीले सबै कहाँ कहाँ हेर्न चाहन्छ सबै पत्रकारलाई दुलाएकै छ। तर अब के भनेदेखि त्यहाँ आएर पत्रकार नभनिकन, परिचय पनि नदेखाइकन के को लागि आएको भन्दाखेरि कामै छैन भन्ने त त्यहाँ प्रवेश हुँदैन। सबै संस्थाको नियम हुन्छ, त्यहाँ गेट छ, त्यहाँ मान्छे बसेको छ, रजिस्ट्रेसन नाम गर्नुपर्छ। कुनै काम छ भने त्यस्तो पत्रकारहरूलाई हामीले भनेका छौँ, यहाँको सङ्घ भक्तहरूलाई एकदम चाहिँ खुला देखाइदिनुहोस् होइन, यदि सम्भव हुन्छ भने गुरुको दर्शन पनि गराउनुहोस्। र अब गुरु नै हुनुहुन्न अहिले, अब जङ्गलमा उहाँ ध्यानमा हुनुहुन्छ भनेदेखि त सम्भव छैन। गुरु चाहिँ काजुकमामै हुनुहुन्छ भनेदेखि गुरुलाई दर्शन पनि गराउनुहोस् है पत्रकारहरूलाई, सुरक्षाकर्मीहरूलाई भनेकै छौँ। नेपाल सरकारको कुनै अधिकृतहरू आउँछ भनेदेखि हामीले खुला राखेका छौँ। तर अब यो कुन पत्रकारको नाउँमा घुसपेट गर्ने, यहाँ आउने, खालि के भनेदेखि नचाहिँदो टिका टिप्पणी मात्रै लिएर जाने भन्ने कुराहरूमा चाहिँ हामीले निषेध गरेका छौँ।
ए, गुरु यहाँ भएको बेलामा, यहाँ ध्यान गरेको बेलामा कुनै पत्रकार, कुनै सञ्चारकर्मीहरूदेखि लिएर सुरक्षाकर्मीको कोही आउनुभयो भने तपाईँले भेटाइसक्नु भएको छ यहाँभन्दा अगाडि?
भेटाएको छौँ त, धेरै सुरक्षाकर्मीहरूले दर्शन पाउनु भएको छ, धेरै चाहिँ नि के भने नगरपालिकाको प्रमुखज्यूहरूले दर्शन गर्नुभएको छ, पत्रकारहरूले दर्शन गर्नुभएको छ। दर्शन त गुरु लौकिक रूपमा हुँदाखेरि त दर्शन भइराखेकै छ नि, अलौकिक रूपमा हुँदाखेरि पो हामीले त मन मनले बोध गर्ने मात्रै हो होइन। अब ध्यानमै बसिराखेको बेलामा त डिस्टर्ब गर्नु भएन। कुनै जङ्गलमा कोही रुखो फेदमा ध्यान जप तप गर्नुभयो होला गुरुले। अहिले मैती धर्म र मैती लिपि र मैती भाषाको विकासमा लाग्नु भएको छ, अत्यन्तै व्यस्त हुनुहुन्छ गुरु।
ए, अहिले आफ्नै धर्मको भाषा, लिपि,
आफ्नै लिपि मैती लिपि, आफ्नै भाषा मैती भाषा, यो दुईटाको विकास गरेर गुरुमार्ग गुरुहरू र महात्मा गुरुहरूलाई दिँदै हुनुहुन्छ।
आज भर्खर मात्रै 12 बजे, रातको 12 बजे 100 कतिजना धर्मात्मक गुरुहरूले पनि आफ्नो ध्यान सिद्धाउनु भयो भन्ने पनि छ। यो बारे 100 कति 78 जना
178 178 जनाले 3 महिनासम्म कठोर ध्यान जप तप गरेर ज्ञान प्राप्त गर्नुभएको छ। उहाँहरूलाई चाहिँ नि गुरुले चाहिँ सर्वगुरुलाई जिम्मा लगाएको। उहाँहरूलाई चाहिँ उहाँले ध्यानमा चाहिँ नि सर्वगुरुसँग समागम हुनुपर्दछ र जबसम्म सर्वगुरु चिन्नुहुन्न, गुरुले बाटो देखाइदिने हो, मार्ग देखाइदिने, त्यो मार्गमा हिँड्ने, त्यो ध्यान उहाँ ध्यानमा बसेको बेलामा कुनै पनि भौतिक सोच आउनु हुँदैन र गुरु र धर्म र मार्गलाई मात्रै एकाग्र भएर ध्यानमा बसेको खण्डमा सर्वगुरुहरूसँग उहाँहरूको चाहिँ नि यो ध्यानबाट समागम हुने र त्यहाँबाट ज्ञान प्राप्त गर्ने हो।
त्यति धेरै ध्यानमा बस्नुभएका धर्मगुरु हुनुहुन्छ, उहाँको लागि गुरुले आफै नै गएर ज्ञानहरू सिकाउनुहुन्छ कि के समग्रमा भनिदिनुहुन्छ? त्यहाँ हामीले स्थलगत रिपोर्टिङ गर्दा छुट्टा छुट्टै रुम देखिरहेको थियौँ।
अनि त्यो गुरुको कस्तो हुन्छ भनेदेखि कहिले कहिले गुरुले सबैले एकै ठाउँमा राखेर पनि टिचिङ गर्नुहुन्छ, कहिले कहिले अलौकिक रूप हुँदाखेरि 178 जनै कोठामा गुरु हुनुहुन्छ।
ए
178मा मौनमा होइन, रूपमै देखिन्छ।
रूपमै
उहाँहरूलाई सोधे हुन्छ। अब तर हुन त मलाई मात्रै गुरुले दर्शन दिएको भन्ने लाग्दो, पल्लो कोठामा पनि त्यही गुरु हुन्छ।
जस्तै 100 त्यतिजना हुनुहुन्छ, उहाँहरूको लागि एकैचोटि त गाह्रो हुन्छ नि, एक छुट्टा छुट्टै छुट्टा छुट्टै सिकाउनको लागि।
त्यही त गुरुको दुईटा रूप भने नि, लौकिक रूप हुँदाखेरि चाहिँ एकजनालाई मात्रै दर्शन हुनसक्छ, एकजनालाई मात्रै टिचिङ हुन्छ। अलौकिक रूप हुँदाखेरि त अब ब्रह्माण्डमै उहाँ हुनुहुन्छ, कसरी थाहा पाउने अब को?
सिन्धुपाल्चोकमा अहिले गुरुको लागि भ्रामक समाचारहरू तपाईँले भनिसक्नु भएको छ, यी समाचारहरू भ्रामक छन् भन्नुभएको छ, त्यहाँको बारेमा केही बताइदिनुहोस् न।
अनि त्यहाँ चाहिँ 5 पटकसम्म तालिम प्राप्त कुकुरहरू र तालिम प्राप्त चाहिँ के भनेदेखि विशेषज्ञहरू गएर अनुसन्धान गरेको छ र अनुसन्धान गर्दाखेरि केही नभेटाएको भनेर मुजुल्का बनाएर त्यो कुरा क्लोजअप गरेको छ।
मिडियामा त नुनका प्याकेटहरू अनि कङ्कड हड्डीहरू भेटिए भन्ने पनि आएको छ त।
हड्डी खुड्डी केही भेटाएको छैन, मुजुल्कामा छैन। हामीले पढीबाजी गरेर हाम्रो सङ्घले सही गरेको छ, बोधि मतलब के अरे त्यहाँ सम्बन्धित गाउँपालिकाको वडा अध्यक्षले सही गर्दाखेरि उहाँले पढेर सुनाएर मात्रै सही गरेको छ नि त। पछि अब त्यस्तो खालको भ्रामक प्रचार गर्नुको त्यही त यो भ्रामक प्रचारहरू आइरहेछ, त्यसलाई खण्डन गर्नुको लागि पनि हामीले पत्रकार सम्मेलन गरेको हो। खासमा त्यस्तो खालको केही भेटाएको छैन। नुनको प्याकेटको कुरा गरिहालेँ मैले, 9वटा चाहिँ नुनको प्याकेटहरू चाहिँ 2015 लेखिएको र के भनेदेखि त्यही नच्यातेको मान्छेले च्यातेर यसो नुन खन्याएको जस्तो छ, भित्र चाहिँ कालो कालो माटोहरू यसो लगाए जस्तो छ। जसले चाहिँ प्रहरीलाई त्यहाँ सुराकी दिएर लग्यो उसैले चाहिँ त्यहाँ लुकाइराखेको होला, यहीँ नै हुनुपर्छ भनेर खन्नु लगायो, त्यही भेटा।
तपाईँले अगाडि पत्रकार सम्मेलनमा भनिसक्नु भएको छ कि त्यहाँ धेरै गराहरूमध्ये एउटै गरामा गएर खनेर भेटा भन्नुभयो।
त्यो सुराकीले त्यहीँ पुर्याएछ नि त, कुन चाहिँ सुराकी मलाई थाहा छैन, तर प्रहरीलाई त त्यहाँ पुर्याउने त हजुर
त्यसो भए त त्यहाँ भएका जति पनि गराहरू छन् नि त्यो सबैमा खन्दा नुनको प्याकेट भेटिनु पर्ने।
त्यो सबैतिर नुनको प्याकेट पुग्नुपर्ने, त्यही नै नुनको प्याकेट, त्यो पनि चाहिँ काउली रोपेको छ। अब काउली भएको ठाउँमा त खनजोत गरेर त्यहाँ त फुकै छ माटो त, त्यो फुको माटोभित्र चाहिँ के भनेदेखि त्यो नुनको प्याकेटहरू पहिला नै घुसाएर राखिएछ अनि प्रहरीले लगेर यहाँ हुनसक्छ भनेर अलिकति त्यो चाहिँ के भनेदेखि र्युमर चाहिँ क्रिएट गर्नु खोजेको हो होइन, त्यो कुरा प्रष्ट भएको छ। त्यहाँ के भनेदेखि अब गुरुको चेलाले पनि नछोडिकन हेरेपछि अब त्यो सम्भव पनि भएन भनेदेखि एउटा प्रेम दोर्जे लामाले चाहिँ पत्रकार सम्मेलन गरेको छ, के भनेदेखि त्यो प्राइम रिपोर्टर्स क्लबमा किटानी जाहेरी गरेको छैन। उहाँहरूले प्रष्ट भन्नुभएको छ हाम्रो मान्छे हरायो खोजी पाऊ भनेर हामीले चाहिँ निवेदन गरेका छौँ भनेको छ।
अनि उहाँको मान्छे हराउँदै गुरुको आश्रमभित्र गएर खन्नुपर्ने कारण चाहिँ किन?
त यही चाहिँ हामीलाई चाहिँ अचम्म लागेको छ।
तपाईँ अघि पछि त पत्रकारहरूलाई अरू मान्छेहरूलाई धेरै चेक जाँच गरेर भित्र छिर्न दिनुहुन्न, त्यति बेला चाहिँ खन्ने मान्छेलाई चाहिँ किन छिर्न दिनुभयो त?
हामीले बारम्बार चाहिँ सोध्यौँ के भनेदेखि हामीलाई केन्द्रलाई पनि उहाँ जिल्ला सङ्घले सोधेको थियो, अब प्रहरी नै आएको छ, यदि अनुसन्धान नै गर्छ भनेदेखि हामीमाथि शङ्का छ भने निवारण गरोस्, सत्य तथ्य त सत्य त सत्य नै हो। अब यहाँ त कुनै घटना घटेको छैन, कसैले मान्छे बेपत्ता पारेको पनि छैन। अब गुरु र चाहिँ बोधिसत्व धर्मसङ्घले चाहिँ के भनेदेखि मानव बेचबिखन गर्यो भनेर भन्दाखेरि कसले विश्वास गर्छ? मान्छे बेच्ने संस्था हो त हाम्रो।
यो त मान्छे संसारलाई बचाउने संस्था पो त। गुरु त संसारलाई चाहिँ एउटा विश्व ब्रह्माण्डमा परिवर्तन गरेर एक प्राणी एक जगतको उद्देश्य भएको गुरुले अब सारा चाहिँ के भनेदेखि एउटा पात टिप्दाखेरि चाहिँ अनावश्यक पात नटिप्नु भन्ने गुरुले, एउटा किरा मार्दाखेरि पनि त्यसको घेवा पूजा गर्नुपर्छ भन्ने गुरुले अब त्यस्तो चाहिँ मान्छेलाई होइन बेचबिखन गर्ला नि त। अब यो बेचबिखन गर्ने कुरा एकातिर बेचबिखन गर्यो भनेर आरोप लगाएर चाहिँ नि निवेदन दिएको छ होइन, बेचबिखन गर्यो भन्ने खालको चाहिँ नि भनौँ न त्यस्तो खालको खोज तलासको लागि चाहिँ त्यो खालको पुर्जी दिएको छ। अब खोज तलासमा अब बेचबिखनै हो भने त अब हामीले कहाँ त बोधिसम्म धर्मसङ्घले त बेचबिखन त कसैले गर्नु परेको छैन, मान्छे बेच्ने संस्था छ।
सिन्धुपाल्चोकको तपाईँहरूको आश्रममा पत्रकारहरूलाई प्रशासन बाहेक एक्लै छिर्न अहिले पनि नदिएको कुरा हामीले बुझ्नमा आएको छ, यसबारेमा बताइदिनुहोस् न।
त्यसमा चाहिँ के भन्दाखेरि हामीले उहाँ लगेर चाहिँ नि पत्रकार बन्धुहरू लगेर हामीले सबै खोज तलास गर्नुहोस् भनेर पठाएको छौँ र केही मिडियाहरूले चाहिँ नि अलिकति त्यसलाई बिगारेर समाचार सम्प्रेषण गरेको छ, त्यसलाई पनि हामीले मैती धन्यवाद दिइसकेका छौँ। ठिक छ, तपाईँले चाहिँ नि अब आफ्नो पत्रकारिताको धर्मलाई बिर्सेर जे काम गर्नुभयो त्यो तपाईँले भोग्ने कुरा हो, सत्य त्यो होइन। अरू पत्रकारहरूले त राम्रो पानीको पानी दुधको दुध बाहिर निकालेको छ। अब रह्यो कुरा के भनेदेखि मुजुल्काको कुरा, मुजुल्का भनिसकेको छ, त्यसमा चाहिँ कुनै चिज नभेटाएको भनेर प्रहरीले मुजुल्का बनाएको छ। त्यो मुजुल्का त अब सरकारसँग छ, तपाईँहरूले गएर सोधे पनि हुन्छ त्यहाँ गएर होइन। जो मान्छे त्यहाँको गाउँपालिकाको वडा अध्यक्षले सही गरेको छ, हाम्रो चाहिँ सङ्घले पनि सही गरेको छ, उहाँहरूलाई सोधे पनि हुन्छ। प्रहरी अधिकृत होइन जुन देशपी साहबलाई सोधे पनि हुन्छ। हाम्रो विमल राज कणेल देशपी साहबले नै के भने त्यो मुजुल्का बनाएको छ अथवा इन्सपेक्टर कसले बनाउनु भएको छ सोध्नु भयो हुन्छ उहाँहरूलाई।
यस्तै न्युजकै विषयमा पत्रकारहरूको क्यामेरा पनि फुटाइए भन्ने पनि आएको छ बाहिरको न्युजमा, यो बारेमा चाहिँ कतिको छ तपाईँ?
कुनै पनि पत्रकारको के भनेदेखि क्यामेरा फुटाउने खालको यहाँ मान्छे नै छैन,
हजुर, अनि यहाँ नभएर तपाईँको सिन्धुपाल्चोकमा
सिन्धुपाल्चोकमा फुटाएकै छैन, फुटाएकै छैन। फुटाएको कुनै पनि पत्रकारले हामीलाई उजुर गरोस् कुन चाहिँ सङ्घले फुटाएछ, हामी तुरुन्तै समातेर नेपाल प्रहरीलाई दिइहाल्छौँ, त्यस्तो छैन।
गुरुको बारेमा तपाईँले अघि सन्देशमूलक 11वटा ज्ञान पनि भन्नुभयो, अहिले शीलहरू जति पनि हाम्रो यस डेली अनलाइन मिडिया हेरेर बस्नुभएका दर्शक हुनुहुन्छ उहाँहरूको लागि पनि यो सन्देशहरू तपाईँले अहिले
शील हस्, मैले गुरुले जुन 11वटा शील दिनुभएको छ, बोधि मार्ग दर्शन र मैती धर्मलाई धर्ममा लाग्ने अनुयायीहरूको लागि पालना गर्नुपर्ने शील 11वटा शील छ, जो सर्वसाधारणले पनि पालना गर्नुपर्दछ। एक नम्बर एक नाम, रूप, वर्ण, लिङ्ग, आस्था, समुदाय, शक्ति, पद, योग्यताको आधारमा भेदभाव नगर्नु। 2, शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। 3, असत्य आरोप, प्रत्यारोप, अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नफैलाउनु। 4, भेदभाव र मतभेदको सीमाङ्कन गर्ने दर्शन वा बाटो त्यागी सत्य मार्ग अपनाउनु। 5, जीवन रहन्जेल सत्य गुरुमार्ग अनुसरण गर्दै पाप कर्म त्यागी गुरुतत्वको समागममा सदा समाधिमा लीन रहनु। छैटौँमा, आफूले प्राप्त नगरेको तत्त्वलाई शब्दजालको व्याख्याले सिद्ध गर्नु नखोज्नु तथा भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। 7, प्राणी हत्या, हिंसा जस्ता दानवीय आचरण त्यागी सम्यक आहार गर्नु। 8, राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति सङ्कीर्ण सोच नराख्नु। 9, सत्य गुरुमार्ग अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभान्वित हुने कर्म गर्नु। 10, सत्यलाई उपलब्ध भई गुरु मार्ग रूप लिई समस्त जगत प्राणीको निमित्त तत्त्व प्राप्त गर्नु। 11, चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकन शीलहरू आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु भनेर गुरुले यो दिनुभयो। भनेपछि अर्को एउटा चाहिँ मैले त्यो 1 नम्बरकोमा छुटेछ तथा भौतिक र आध्यात्मिक भन्ने मतभेदहरू त्याग्नु, भौतिक भनेको शरीर हो, शरीर चलाउने आत्मा चाहिँ आध्यात्मिक हो। त्यसले गर्दा यो देखेको प्रकृति चाहिँ भौतिक हो, यो प्रकृतिको सृष्टिकर्ता परमात्मा चाहिँ आध्यात्मिक हो। त्यसले गर्दा
जस्तै टिका टिप्पणी भइरहेको बेलामा गुरुले यो कुरा कतिको कस्तो तरिकाले निहालिरहनु भएको छ र गुरुको कानसम्म त पुर्याउनु भयो होला यो कुरा टोटली रूपमा?
एकदम गुरु त दिव्य दृष्टिबाट हेर्नुहुन्छ, गुरु नपुगेको ठाउँ छैन भने अब गुरुले भाँसेर हेरिराख्नु भएको छ। हामीले कहिले कहिले यही सम्बन्धमा गुरुसँग समागम भएको बेलामा, गुरुलाई दर्शन गरेको बेलामा हामीले यस्तो खालको टिप्पणी उठेको छ, गुरुको विरोधमा बोधि मार्ग दर्शन र मैती धर्मप्रति अनास्था फैलाउने खालको टीका टिप्पणी चाहिँ यो सञ्चार माध्यममा आएको छ भन्दाखेरि अब त्यो होस भएको आत्माहरूले सत्यको पक्षमा वकालत गर्छ, बेहोसी आत्माहरूले असत्यको पक्षमा वकालत गर्छ, तर दुईटै गुरुको हो र समग्रतामा गुरु र गुरुको मार्ग र धर्मको प्रचार भएको छ। सबलाई मैती धन्यवाद दिनु, नरिसाउनु, हाँसेर जवाब दिनु, रिसाउने कुरै छैन। सत्य त एउटै छ, त्यो सत्य थोरै छ तर सत्य एउटै छ। सत्य अपराजित छ होइन, असत्य खारिज हुन्छ, खण्डित हुन्छ, त्यसबाट विचलित नहुनु भन्नुभएको छ।
समय बखतमा गुरुहरूका यस्ता हल्लाहरू पनि आउने गरेका छन्, गुरुहरूलाई दोष टिका टिप्पणी भइरहेका छन्। के उहाँले जस्तै टिका टिप्पणी हुँदा आफूले कहिले पनि लिनु भएन होला, मतलब मैले भन्न खोजेको सिरियसली रूपमा लिनु भएन हो?
गुरु कहिल्यै सिरियस हुनुहुन्न, जहिले सुकै हाँसेर बस्नु भएको छ। हामीलाई दर्शन दिँदाखेरि यो केही होइन, सत्य र असत्यको बिचमा छलफल सुरु भएको छ र यो सत्य धर्म स्थापना गरेर गुरुले कलियुगलाई समाप्त पारेर सत्ययुगको पुनर्स्थापना गर्ने उद्देश्य हो र सत्य र असत्यको बिचको यहाँ छलफल हुँदैछ। अब सत्यको जित हुन्छ, असत्यको हार हुन्छ। र सत्यको जित भएको दिन सत्ययुग स्थापना भइसकेको हुन्छ। त्यो सत्ययुग कस्तो हुन्छ गुरु भन्यो भने अत्यन्तै मैतीमय हुन्छ, आनन्दमय हुन्छ, स्वर्गमय हुन्छ, सुखवती भवन जस्तो हुन्छ। त्यहाँ कुनै पनि काट मार छल छाम हत्या हिंसा केही हुँदैन। जात पातमा विभक्त त्यस्तो खालको धर्म धर्म बिचमा द्वन्द्व, जात जातमा द्वन्द्व र वर्ग वर्गमा द्वन्द्व, राष्ट्र राष्ट्रमा द्वन्द्व केही हुँदैन। पशु पन्छी प्राणी र वनस्पतिको समेत संरक्षण र सम्मान हुन्छ त्यति बेला। त्यसो भएको हुनाले स्वर्ग नै यो मनुष्य लोक हुन्छ, त्यो चाहिँ सत्ययुग हो। सत्ययुगको पुनर्स्थापनाको लागि गुरुको अवतरण भएको हो। र अहिले सत्य र असत्यको बिचमा यो चल्छ, आरोप प्रत्यारोप चल्छ, यसले विचलित हुनु हुँदैन। सङ्घ भक्त भनेको तपाईँहरूलाई हामीले चाहिँ यदि तपाईँहरू नै आक्रोशमा आवेशमा आयो भनेदेखि अनि कसले सत्ययुग स्थापना गर्ने? यसकारण गुरुको भक्त भएर तपाईँहरू भक्त साबित हुनुको लागि, सिद्ध हुनुको लागि तपाईँहरूले सहनुपर्छ, मैत्री भावबाट व्यवहार गर्नुपर्छ, हाँसेर बोल्नुपर्छ। तपाईँहरू आक्रोशमा नआउनुहोस्, आवेशमा नआउनुहोस् भन्नुभएको छ। र सरकारलाई पनि धन्यवाद दिनुहोस् र सञ्चारकर्मीलाई पनि धन्यवाद दिनुहोस् भन्नुभएको छ।
के कतै उहाँलाई यो बदनाम गर्ने खेलो चलेको त होइन तपाईँको?
होइन, उहाँलाई हिलो छ्यापेर अब जसलाई सत्य धर्मले गर्दाखेरि जसको व्यवसाय मर्दैछ, जसको राजनीतिकमा त नोक्सान हुँदैछ, अब त्यस्तो खालको वर्ग तत्त्वहरूले चाहिँ अब यो समयमा यो सत्य गुरुलाई चाहिँ दमन गर्न पाएदेखि, सत्य गुरुलाई बदनाम गर्नु पाएदेखि, सत्य गुरुको चाहिँ अब भौतिक शरीरै नाश गर्न पाए हुन्थ्यो भन्ने खालको तत्त्व पनि त हुनसक्छ नि। र नेपाल र नेपालीको हित नचाहने, नेपाल र नेपालीको बिचको मेलमिलाप नचाहने, एकता नचाहने तत्त्व पनि त छ नि। त्यस्ता तत्त्वहरूले चाहिँ शान्ति भङ्ग गर्नुको लागि त गुरु र धर्मलाई आक्षेप लगाएर यस्तो खालको हिलो छ्यापेपछि मान्छे आक्रोशमा आउँछ र द्वन्द्व हुन्छ। द्वन्द्व भएपछि त्यसमा त्यो द्वन्द्वले बलेको आगो ताप्नको लागि त धेरै मान्छेहरू तयार होला नि त, होइन? त्यस्तो कुले गरेको हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूलाई पनि एकदम मैती धन्यवाद।
हस्, धन्यवाद।